आजको क्लासमा चाहिँ हामी लेसन 10 को ग्रामर सिक्दैछौँ है। इमास अनि आरिमास है। यहाँनिर हेर्नु त, इमास भनेको छ अथवा हुनुहुन्छ भन्ने पनि हुन्छ, आरिमास भनेको चाहिँ छ। इमासको अर्थ पनि छ नै छ अनि आरिमासको पनि अर्थ के रहेछ? छ। अब यो दुईवटाको डिफ्रेन्स यानि कि भिन्नता के हो त? अब सिक्छौँ हामी यो दुईवटालाई कसरी कस्तो बेलामा प्रयोग गर्ने, कस्तो बेलामा इमासको प्रयोग, कस्तो बेलामा आरिमासको प्रयोग गर्ने भन्ने कुरा। इमास र आरिमासले लिने नाउनलाई पार्टिकल गाले सङ्केत गर्दछ भनेको छ है। के भनेको त भन्दाखेरि चाहिँ इमास र आरिमास हामीले जति बेला प्रयोग गर्छौँ सेन्टेन्समा, त्यसको अगाडि आउने नाउनको पछाडि चाहिँ पार्टिकल गा लगाउनु पर्छ भनेको छ है। बुझ्नुभयो? यदि नाउन चाहिँ आफै चल्न नसक्ने, जस्तै ठाउँ, सामान, रुख आदि भएमा आरिमासको प्रयोग गरिन्छ भनेको छ। यसले के भन्यो त भन्दाखेरि यहाँनिर नाउनको पछाडि गा पार्टिकल राख्ने भनेर सिक्यो हामीले भर्खरै है। त्यो नाउन चाहिँ जुन गा पार्टिकल युज गरिन्छ त्यो नाउन चाहिँ आफै चल्न नसक्ने, चल्न चाहिँ नसक्ने, हिँडडुल गर्न नसक्ने, जस्तै के के छ? ठाउँ, ठाउँ चल्न सक्छ? सक्दैन। सामान चल्न सक्छ? सक्दैन। रुख चल्न सक्छ? सक्दैन। जस्तै आदि इत्यादि अरू पनि छन् है। तिनीहरूको पछाडि चल्न नसक्ने चिज वस्तुहरूको पछाडि चाहिँ के लाग्दो रहेछ? आरिमास लाग्छ भनेको छ है। बुझ्नुभयो? भने त्यसपछि चाहिँ आफै चल्न सक्ने जस्तै मान्छे र जनावर भएमा इमासको प्रयोग गरिन्छ भनेको छ। आफै चल्न सक्ने, हिँडडुल गर्न सक्नेको पछाडि चाहिँ के को प्रयोग हुँदो रहेछ? इमासको प्रयोग हुन्छ। आफै चल्न नसक्नेको पछाडि के प्रयोग हुन्छ? आरिमासको प्रयोग हुन्छ भनेको छ। बुझ्नुभयो? ल, अब म तपाईँहरूलाई के इक्जाम्पल्सहरू गरिदिन्छु, त्यसपछि अझ मजाले बुझ्नुहुन्छ है। सेन्सै भनेको के हो त? टिचर। सेन्सै भनेको टिचर हो है। अब सेन्सै टिचर हो, टिचर हिँड्न सक्छ, बोल्न सक्छ, चल्न सक्छ भने यसको पछाडि के लाग्छ? इमास लाग्छ। के लाग्छ? इमास लाग्छ। अनि यहाँनिर एउटा कुरा तपाईँहरूले बुझ्नुपर्छ, यदि पछाडि सेन्टेन्समा इमास अथवा आरिमास छ भने है, इमास छ अथवा आरिमास छ भने त्यसको अगाडिको नाउनको चाहिँ पछाडि के लाग्नुपर्छ? पार्टिकल गा लाग्नुपर्छ है। गालाई यहाँनिर हामीले लगाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ बल्ल यो सेन्टेन्स पुरा हुन्छ। सेन्सैगा इमास, टिचर के त हुनुहुन्छ। बुझ्नुभयो नि है। अब अर्को इक्जाम्पल पनि गरिदिन्छु तपाईँहरूलाई। नेको भनेको के हो? बिरालो। बिरालो चल्न सक्छ, हिँड्न सक्छ, बोल्न सक्छ भने यसको पछाडि पनि के हुन्छ? इमासको नै प्रयोग गर्नुपर्छ है, इमासको प्रयोग गर्नुपर्छ। यदि सेन्टेन्समा इमासको प्रयोग भएको छ भने त्यसको अगाडिको नाउनको पछाडि के लगाउनुपर्छ? गा पार्टिकल लगाउनुपर्छ है। नेको गा इमास, बिरालो छ भन्ने यसको अर्थ हुन्छ। इमासको प्रयोग कसरी हुँदो रहेछ, कस्तो बेलामा हुँदो रहेछ भन्ने कुरा बुझिराख्नु भएको छ है। अब म तपाईँहरूलाई यसमा चाहिँ यो एन्सर दिने भयो है, कसरी उत्तर दिने भन्ने कुरा त भयो, टिचर हुनुहुन्छ अथवा अब यसमा हामीले प्रश्न गर्नु पर्यो भने को हुनुहुन्छ, प्रश्न गर्दाखेरि चाहिँ हामीले कसरी प्रयोग गर्ने त भन्ने कुरा म सिकाउँछु। को भनेको के हो? दारे हो। को भनेको दारे हो। अब यहाँनिर हामीले को हुनुहुन्छ अथवा को छ भनेर प्रश्न गर्दाखेरि को हुनुहुन्छ अथवा को छ भनेर प्रश्न गर्दाखेरि है हामीले के को प्रयोग गर्छौँ त भन्दाखेरि दारेगा इमासका, दारेगा इमासका है। लास्टमा का आयो भने प्रश्न हुन्छ, दारेगा इमासका भनेर प्रश्न गर्छौँ। एउटा प्रश्न गरौँ, क्यौसिचु। क्यौसिचु भनेको के हो? कक्षा कोठा। क्यौसिचुनी कक्षा कोठामा दारेगा इमासका, कक्षा कोठामा दारेगा इमासका को हुनुहुन्छ अथवा को छ भनेर सोद्धा पनि हुन्छ है। बुझ्नुभयो? यसको उत्तर दिउँ है त। क्यौसिचुनी, क्यौसिचुनी सेन्सेइगा इमास। कक्षा कोठामा सेन्सेइगा इमास भनेको टिचर हुनुहुन्छ भनेर यसरी हामीले उत्तर दिन सकिन्छ। बुझ्नुभयो? प्रश्न गर्ने कसरी रहेछ भन्ने कुरा पनि हामीले सिकियो। यसमा तपाईँहरूले पास्ट टेन्समा पनि लग्न सक्नुहुन्छ, प्रेजेन्ट नेगेटिभमा पनि लान सक्नुहुन्छ, पास्ट नेगेटिभमा पनि सजिलै लान सक्नुहुन्छ यदि तपाईँले मास फर्मको चाहिँ टेन्सहरू पढ्नु भएको छ भने है। बुझ्नुभयो? यसरी हामीले सजिलै इमासको प्रयोग गर्न सिकियो। अब हामीले आरिमासको प्रयोग गर्न सिक्छौँ है त। आरिमास भनेको पनि छ, तर यो केमा लाग्दो रहेछ? चल्न नसक्ने वस्तुहरूमा है, चल्न नसक्ने, आफै चल्न नसक्ने। अब केही इक्जाम्पल गरौँ, जस्तै ओखाने भनेको के हो? पैसा। ओखाने भनेको पैसा हो। अनि पैसा चल्न सक्छ? सक्दैन। त्यही भएर आरिमासको प्रयोग गरियो। अनि यो आरिमास प्रयोग भयो भने सेन्टेन्समा यसको अगाडि नाउन छ भने त्यो नाउनको पछाडि के लाग्छ? गा पार्टिकल लाग्छ। पैसा छ भन्ने अर्थ भयो यसको। बुझ्नुभयो? अनि अर्को कि भनेको के हो? रुख है। कि गा आरिमास है। आरिमास भनेको छ, कि भनेको रुख। आरिमासको अगाडि पार्टिकल गा लाग्छ भनेर मैले सिकाइरहेको छु। रुख छ, रुख पनि चल्न सक्दैन, त्यही भएर रुखको पनि पछाडि के लाग्दो रहेछ? आरिमास लाग्छ है। बुझ्नुभयो? बुझ्नुभयो नि है। अब म तपाईँहरूलाई यसमा पनि प्रश्न कसरी गर्ने भन्ने कुरा सिकाउँछु है त। रुख छ, के छ भनेर प्रश्न गर्नु पर्यो। के भनेको के हो? के भनेको चाहिँ नानी हो। नानी भनेको के रहेछ? के हो। अब के छ भनेर प्रश्न गर्दाखेरि चाहिँ नानी गा आरिमासका भनेर प्रश्न गर्नुपर्छ। यो भनेको के हो त? के छ भनेर प्रश्न गरेको। नानी गा आरिमासका के छ भनेर प्रश्न गरेको है। अब यहाँनिर हेर्नु, म एउटा प्रश्न, जिमुस्योनी, जिमुस्योनी अफिसमा नानी गा आरिमासका, अफिसमा के छ भनेर प्रश्न गरेको छ है। अफिसमा के छ भनेर प्रश्न गरेको छ। अफिसमा के छ भनेर प्रश्न गरेको छ। अब यहाँनिर यसको उत्तर दिउँ। जिमुस्योनी अफिसमा के छ त? इसुगा आरिमास। अफिसमा इसु भनेको के हो? कुर्सी। कुर्सी, आरिमास भनेको चाहिँ छ है। यदि चल्न नसक्ने वस्तुहरू छन् भने तिनको पछाडि के लाग्दो रहेछ? आरिमासको प्रयोग हुँदो रहेछ भन्ने कुरा बुझियो, बुझियो नि है। ल ओके, हामीले यसमा चाहिँ के के बुझियो त भन्दा इमास र आरिमासलाई कसरी प्रयोग गर्ने र कस्तो बेलामा प्रयोग गरिँदो रहेछ भन्ने कुरा सिक्यो। अब हामी अर्को कुरा सिक्छौँ, डिरेक्सन प्लस पार्टिकल नि है। डिरेक्सनसँग चाहिँ पार्टिकल नि लाग्छ है। डिरेक्सन के के छन् हेरौँ है यहाँनिर। उए, उए भनेको माथि, सीता, सीता भनेको चाहिँ तल, माए, माए भनेको अगाडि, उसिरो, उसिरो भनेको चाहिँ पछाडि, मिगी, मिगी भनेको दायाँ, हिदारी, हिदारी भनेको बायाँ, नाका, नाका भनेको भित्र, सोतो, सोतो भनेको चाहिँ बाहिर, अब इत्यादि अरू पनि। यी सबै डिरेक्सनको पछाडि पार्टिकल नि लाग्छ। तर कस्तो बेलामा चाहिँ डिरेक्सनको पछाडि पार्टिकल नि लाग्छ भन्ने कुरा चाहिँ यहाँनिर हेर्नुहोस्, नोट गरिएको छ। यदि त्यो सेन्टेन्समा काम हुँदैन, काम चाहिँ के त हुँदैन है, भने मात्र डिरेक्सनको पछाडि पार्टिकल नि लगाउन पाइन्छ भनेको छ। यदि सेन्टेन्समा काम हुँदैन, छ अथवा छैन भन्ने जस्तो खालको हुन्छ भने चाहिँ मात्र पार्टिकल नि लगाउने हो। जस्तै म इक्जाम्पल गरिदिन्छु, अझ मजाले बुझ्नको लागि इक्जाम्पल है। तेबुरुनो, तेबुरुनो उएनी होनगा आरिमास। अब यहाँनिर हेर्नु, यो सेन्टेन्समा के भएको छ हेर्नु त। टेबुल, टेबुलको उएनी, उए भनेको के हो? माथि। टेबुलको माथि होनगा किताब, आरिमास भनेको के हो? छ भनेको। टेबुलको माथि किताब छ भनेको छ। यसमा कुनै काम भएको छ त? भएको छैन नि। माथि चाहिँ छ भनेर भनिरहेको छ। छ छैन भन्ने खालको कुराहरूमा मात्रै डिरेक्सनको पछाडि नि पार्टिकल लगाउन मिल्छ है। बुझ्नु भने अझै एउटा इक्जाम्पल गरिदिन्छु। टेबलको माथि किताब छ हैन, मेरो घर योभन्दा यतातिर छ हैन, बाटोको छेउमा छ, ब्याङ्कको अगाडि छ, त्यस्तो खालको के। जस्तै यो पेन यो कापीको माथि छ, छ अथवा छैन भन्दाखेरि मात्रै पार्टिकल नि चाहिँ डिरेक्सनको पछाडि लाग्ने हो है। बुझ्नुभयो नि? अझै एउटा इक्जाम्पल गरिदिन्छु। वातासिनो मेरो, उचिवा घर चाहिँ, गिन्कोउनो ब्याङ्कको, हिदारिनी आरिमास भनेको छ है। अब यहाँनिर हेर्नु त, वातासिनो भनेको के हो? मेरो। उचिवा घर चाहिँ, गिन्कोउनो ब्याङ्कको, हिदारिनी, हिदारी भनेको के हो? बायाँ, बायाँतिर भन्दा पनि हुन्छ है। निको अर्थ तिर लगाउँदा हुन्छ है, मिल्छ है। यहाँनिर बायाँतिर आरिमास छ भनेको छ है। हेर्नु त, मेरो घर चाहिँ ब्याङ्कको बायाँतिर छ भनेको छ। बायाँतिर छ, यसमा कुनै काम भएको छ त? यो सेन्टेन्समा कसैले केही काम गरेको छ त? छैन नि त। त्यही भएर यहाँनिर डिरेक्सनको पछाडि नि पार्टिकल लगाउन मिलेको छ। अथवा मानिसहरूमा पनि हुनुहुन्छ होइन, हजुरबुवा चाहिँ हजुरआमाको छेउमा हुनुहुन्छ है, टिचर चाहिँ स्टुडेन्टको अगाडि हुनुहुन्छ। त्यसरी भन्दाखेरि पनि हामीले पार्टिकल नि लगाउन मिल्छ। छ अथवा छैन, हुनुहुन्छ अथवा हुनुहुन्न, यस्तो खालको कुरा गर्दाखेरि मात्रै डिरेक्सनको पछाडि नि पार्टिकल लगाउन मिल्छ। तर अब अझै एउटा कुरा, कस्तो बेलामा लगाउने, के लगाउने भन्ने कुरा अझै एउटा, यो नोट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो नोटलाई सार्नुहोस् है। यदि त्यो डिरेक्सनमा कार्य भएको, त्यो डिरेक्सनमा चाहिँ कार्य भएको खण्डमा, त्यो डिरेक्सनमा कार्य भएको खण्डमा डिरेक्सनको पछाडि पार्टिकल they लगाउनु पर्छ है। बुझ्नुभयो? अघि नै मैले डिरेक्सनमा चाहिँ काम नहुँदाखेरि पार्टिकल नि लगाउने भनेको छु, काम हुँदाखेरि चाहिँ के लगाउने? पार्टिकल they लगाउने। बुझ्नुभयो? बुझ्नुभयो नि है। इक्जाम्पल हेर्नु त, जस्तै एकिनो भनेको के हो? रेल स्टेसन, रेलको चाहिँ स्टेसन, रेलको चाहिँ रेल स्टेसनको माएदे अगाडि। अब यहाँनिर हेर्दै जानुहोस्, रेल स्टेसनको अगाडि तोमोदाचिनी साथीलाई आइमासिता भेटेको थिएँ, भेटेको थिएँ भनेको छ है। बुझ्नुभयो? यहाँनिर हेर्नु त, एकिनो माएदे रेल स्टेसनको अगाडि तोमोदाचिनी साथीलाई आइमासिता भेटेको थिएँ भनेको छ। अब यो सेन्टेन्समा चाहिँ कार्य भएको छ के, साथीलाई भेट्ने काम गरिरहेको छ है। काम भएको भएर चाहिँ माए यानि कि डिरेक्सनको पछाडि पार्टिकल they लगाइयो। यदि सेन्टेन्समा काम हुन्छ भने डिरेक्सनको पछाडि दे लगाइन्छ, यदि सेन्टेन्समा काम हुँदैन भनेदेखि चाहिँ डिरेक्सनको पछाडि पार्टिकल नि लगाइन्छ भन्ने कुरा बुझ्नु होला। बुझ्नुभयो? ल, अझै एउटा इक्जाम्पल गरिदिन्छु। रेस्टोरान्नो रेस्टुरेन्टको माएदे, माए भनेको के हो? अगाडि, अगाडि गोहानो खाना ताबेमास खान्छु। यसमा पनि काम भएको छ, यो सेन्टेन्समा पनि रेस्टुरेन्टको अगाडि खाना खाने काम गरिरहेको छ। त्यही भएर हामीले माए यानि कि अगाडि भनेको के हो त? अगाडि भनेको के हो? डिरेक्सन हो। त्यही भएर डिरेक्सनको पछाडि पार्टिकल they लगाएका छौँ। बुझ्नुभयो? यदि काम हुन्छ भने पार्टिकल they चाहिँ डिरेक्सनको पछाडि लाग्छ भन्ने कुरा बुझ्नु होला है त। आजको लागि क्लास यति नै भयो। हामी अब अर्को क्लासमा भेट्छौँ। केही कुरा बुझ्नुभएको छैन भने चाहिँ कमेन्ट गर्नुहोला है त।